होइन, दौडिने बेलामा सबै सँगै दौडिन्छन्।
हजुर हजुर हजुर।
अब एकजना अगाडि हुन्छ, एकजना लास्टमा हुन्छ।
हो।
त्यो अन्तिममा पुग्ने मान्छे र पहिला पुग्ने मान्छेले बराबर दुःख गरेका हुन्छ, बराबर पसिना बगाएका हुन्छन्।
हो। हजुर
तर अब विविध कारणले ऊ अगाडि जान सक्छ, उसको शारीरिक क्षमता वृद्धि भएर अथवा केही भएर ऊ फर्स्ट होला, अर्को लास्ट होला।
हजुर। हो।
हो।
हजुर
त्यही भएर मेरो यति भ्यू छ भनेर कोही कसैले घमण्ड नगरौँ।
हजुर
आज हाम्रो चाहिँ 20,000 छ करण अर्जुन, भोलि हाम्रो Karan Arjun million, 2 million, 3 million, 5 million हुन पनि सक्छ।
हजुर हजुर हजुर।
त आज धेरै भएका भोलि घट्न पनि सक्छन्। त्यही भएर कोही कसैले घमण्ड नगरौँ, कसैले कसैको खुट्टा नतानौँ। सरहरूको भनाइमा म
सही हो, सही हो।
हो।
कलाकारले पनि हामी
समर्थन गरेँ। त्यही भएर कलाकारले कलाकारको कुरो काट्नु हुँदैन।
कलाकारले पनि बुझ्ने कुरा के हो भने हामी जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, आफ्नो काम पूजा गरौँ, सबभन्दा
हजुर
पूजा गर्नु, कर्मको पूजा गर्नुपर्छ।
घमण्ड नगरौँ होइन। घमण्डको कुराले धेरै सिरियल, आज धेरै सिरियल खेलाएको छु, धेरै सिरियलमा काम गरेको छु भनेर कुनै सिरियललाई हेप्ने अनि टाइम नदिने होइन, कसैको लागि गर्दैछु भने होइन। म आज मेरो यहाँ हजुरहरूको लागि गर्दैन आएन, मलाई हजुरले बोलाएर मैले
हजुर।
त्यही हो, त्यही हो।
पारिश्रमिक लिएर काम गर्न आएको हो।
हो
मैले ए बिचरा चिठ्लाएर माया लाएर त्यो गलत हो, त्यो मेरो सिद्धान्तमा हुँदैन।
हो हो
मैले पैसा दिएको छु भने मेरो मायाले कोही आएको होइन सर, पैसाले आएको हो।
हो हो।
पैसा लगाएको कर्म गर्नुपर्छ।
मायाले अब ए बाबा भर्खर काठमाडौँ कहीँबाट बच्चा आएको, कहीँबाट काठमाडौँ स्ट्रगल आएर आएको भने त्यसलाई सिकाएको छु भने त्यो सिकिरह, त्यसले पनि त्यो क्लास लिइरहेको छ के।
हजुर हजुर।
जस्तै उसलाई बुमसम्म कसरी छाता ओढाउने, कसरी क्यामेरामा छाता ओढाए कस्तो गराउने, उसलाई यो लुक्स कस्तो, सबै कुरा सिकाएको हुन्छ नि, त्यो नै उसलाई क्लास दिएको हुन्छ क्या।
हो
अनि हामीले चाहिँ कसैको माया दयाको लागि लगानी हो त।
त्यो पनि लगानी हो क्या, त्यो हामीले गरेको लगानी हो नि त।
हो
एउटा प्रड्युसरले एउटा मान्छेलाई किन लगानी गरेन नि त, उसलाई
अनि
हो
सिकायो, उसलाई पर्फेक्ट बनाइरहेको छ नि त।
त्यो तपाईँसँगै बस्ने त्यहाँ तपाईँले जहाँ उ गरिरहनु भएको छ त्यहाँ दुई तिनजना भाइहरूलाई तपाईँले लगानी लगाएर आफ्नो खर्च गरेर उहाँले पालिरहनु भएको छ कि।
हो।
धर्म भनेको अरू सबै गर्नुपर्छ भन्ने छैन कि। उसलाई बिहान बेलुकीको छाक टारिदिनु, काठमाडौँमा स्ट्रगल गरेर बस्ने ठाउँ व्यवस्थापन गरिदिनु, त्यो पनि धर्म हो कि।
अनि
हो
मलाई त्यस्तो लाग्छ, हो कि होइन सर?
हो एकदमै।
अनि
तर अहिले कलियुग छ, कलियुगमा जस्तै मानव कलियुग भनेको कस्तो रहेछ, कलि धपक्क बलि भने जस्तै अहिले जतिलाई हामीले गर्छौँ नि ती मान्छे उल्टै फर्केर टोक्ने खालको व्यवहार छ क्या।
हो हो हो।
पहिला जस्तो छैन। जब टिभी मात्रै हुँदाखेरि जुन गुरुलाई गुरु मान्थे चेलाले, त्यो जमाना छैन।
हजुर।
जस्तै हामीलाई हिजोको दिनमा कसले ल्यायो त, कसले हामीलाई बाटो देखायो त, कुन सिरियलमा लग्यो त, त्यो हामीले बेच्न मिल्छ, हाम्रो धर्म मिल्छ।
हो। मिल्दैन मिल्दैन।
हामी भोलि जति नै भयो, हिजोको दिनमा मलाई 100 जनाले पनि चिन्दैन थिए, अहिले 1000 जनाले चिन्छ भन्दा मलाई ल्याएको गुरुलाई मैले बेच्न मिल्छ त?
हजुर
हो
मिल्दैन।
मिल्दैन। म जहिले भन्छु नि, मलाई कसले ल्यायो, मलाई भद्रगोलमा जसले ल्यायो त्यस मान्छेको नाम लिन्छु मैले।
हजुर हजुर
हो
मलाई जयन्ती दाइले ल्याउनु भयो, गोविन्द कोइराला, म जहिले उहाँको जहिले ऋणी हो कि,
हो
हजुर
नमर्दासम्म ऋणी हो। किनकि उहाँले मलाई बाटो नदेखाएको भए म आज घिरौले बन्ने थिएन होला नि।
हो हो
हो
मेरी बासीमा तपाईँले मलाई राजेन्द्र गिरी गुन्द्रुक साधेर चिन्नुहुन्छ होला होइन, मेरो दाइ हुन्छ, अग्रज दाइ हुन्छ, उहाँले मलाई मेरी बासीमा बुम समाउन नलागेको म आज घिरौले बन्ने थिएन नि त।
हजुर।
हो
फिल्ममा ल्याउने छुट्टै हुन्छ, सडक नाटकबाट मलाई पाइला टेकाउने छुट्टै होला।
हो
हामीले हाम्रो मान्छे कसले ल्यायो त हामीलाई?
हो।
यहाँ मान्छे कस्तो छ भने अहिलेको जमाना, ए आज एउटा काम दियो, के सिकायो।